साथीहरू नमस्कार, आराम हुनुहुन्छ नि? आज हामी नेपाल विद्युत प्राधिकरणको पाँचौं तह लेखापाल र सुपरभाइजरको प्रथम पत्र संयुक्त पत्र अन्तर्गत के के पढ्नुपर्छ भनेर छलफल गर्छौँ। धेरै साथीहरूले चाहिँ अहिले सुरु गर्दाखेरि पनि तयारी पुग्छ भनेर सोध्नुहुन्छ। मेरो जवाब चाहिँ पुग्छ हुन्छ है। तपाईँहरूले अहिलेदेखि तयारी गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ पास गर्न सक्नुहुन्छ। तर तयारी गर्दाखेरि चाहिँ अलिकति स्मार्ट तरिकाले तयारी गर्यो भने चाहिँ सम्भव छ है। स्मार्ट तरिकाले कसरी तयारी गर्ने त भन्दाखेरि स्मार्ट तरिकाले पढ्नको लागि बजारमा बुकहरू छैनन् हैन। हामीले तयार गरेको नोट चाहिँ तपाईँहरूलाई यो छोटो समयमा कसरी धेरै तयारी गर्न सकिन्छ भन्ने हिसाबले हामीले तयार गरेको हो र धेरै साथीहरूले लिएर पनि पढिसक्नुभयो हैन। यदि तपाईँहरूले लिन सक्नु भएको छैन अथवा लिनु भएको छैन भने चाहिँ तपाईँहरूले माथि दिएको वाट्सएपमा मेसेज गरेर लिन सक्नुहुन्छ र त्यसमा चाहिँ यो सबै क्वेसनहरूको आन्सरहरू पनि प्रोभाइड हुन्छ है त। र आजको भिडियो पनि हामीले प्रथम पत्र यो संयुक्त पत्र अन्तर्गत चाहिँ तपाईँहरूलाई कस्ता किसिमका प्रश्नहरू सोध्न सक्छ, विशेष गरेर लिखित परीक्षामा कस्ता प्रकारका प्रश्नहरू सोध्न सक्छ त्यसको बारेमा छलफल गर्छौँ है त। प्रथम पत्र भन्ने बित्तिकै जीके खण्ड हुन्छ। जीके खण्डमा चाहिँ अब जो साथीहरू निजामतीको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि त यो खण्ड अलिकति सजिलो पनि हुन्छ हैन। सुब्बाको तयारी गर्ने साथीहरूलाई विशेष गरी, किन भन्दाखेरि सुब्बाको पनि सायद सेकेन्ड हो कि थर्ड पेपरमा यो जीके सम्बन्धी सबै कुराहरू रिटर्नमा सोध्छ। तर अब विद्युत प्राधिकरणको मात्रै तयारी गरेर बसिराख्नुभएका साथीहरूको लागि चाहिँ फर्स्ट पेपर अलिकति गाह्रो हुनसक्छ, किन भन्दाखेरि यसमा रिटर्न क्वेसनहरू पनि सोध्ने गरेको छ। र तपाईँहरूको समस्याको समाधानको लागि चाहिँ हामीले क्वेसनहरू पनि लिएका छौँ र आन्सरहरू पनि तपाईँहरूले नोटमा पाउनुहुन्छ है त। अब यसमा चाहिँ हामीले प्रत्येक टपिक अनुसार के कस्ता क्वेसनहरू सोध्न सक्छ भनेर गेस गरेर चाहिँ सम्भावित प्रश्नहरू राखेका छौँ। र यो क्वेसनहरू चाहिँ एकदमै सम्भावित प्रश्न हो, एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन्। फाल्तु प्रश्नहरू यसमा राखिएको छैन, एकदमै आवश्यक र सम्भावित प्रश्नहरू मात्र राखिएको छ। र मलाई जहाँसम्म लाग्छ 90% चाहिँ यहीँबाट क्वेसन आउने सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसरी चाहिँ हामीले क्वेसनहरू राखेका छौँ। र यदि क्वेसनहरू चाहिँ अब 90% मिलेन भने तपाईँहरूले कमेन्टमा पछि एक्जाम दिएपछि लेख्न पनि सक्नुहुन्छ। अब यसमा धेरै तपाईँहरूको केही पनि छैन, सामान्य कुराहरू नै सोध्छ सोध्नलाई त। तर पनि अब के के पढ्ने भन्ने कन्फ्युज हुन्छ यस्तो विषयमा, कहिले पनि नदेखा नपढेको विषयमा चाहिँ के के पढ्ने भन्ने कन्फ्युज हुन्छ। त्यो कन्फ्युजलाई हटाउनको लागि चाहिँ हामीले यो टपिकहरू छुट्याएर कुन टपिकबाट कस्ता क्वेसनहरू सोध्छ भनेर चाहिँ तपाईँहरूको सजिलोको लागि चाहिँ यो भिडियोहरू तयार गरिराखेका छौँ। आज चाहिँ हामी दुई चारवटा टपिकहरू जुन एकदमै धेरै इम्पोर्टेन्ट छन्, जहाँबाट लगभग 90% क्वेसन आउँछ भन्न सकिन्छ है त। जस्तो तपाईँहरूको पाठ्यक्रममा हेर्नुहुन्छ भने एक नम्बरमा चाहिँ नेपालको भूगोल र सामाजिक सांस्कृतिक क्रियाकलाप भन्ने टपिक छ। यहाँबाट तपाईँहरूले जीके त सोध्छ नै सोध्छ, तर तपाईँहरूले जीके को रिटर्न पनि सोध्छ है त। यसबाट पनि छुट्याएर राखिदिएको चाहिँ छैन। यसबाट के के पढ्ने त, कुन कुन टपिकहरू पढ्ने त भन्ने चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न हुन जान्छ। जस्तै धरातलीय स्वरूप र विशेषता सम्बन्धी प्रश्नहरू भनेर मैले यहाँ राखेको छु। यसको आन्सरहरू चाहिँ हामीले नोटमा नै प्रोभाइड गरिरहेका छौँ, तपाईँहरूले नोट लिन सक्नुहुन्छ। त्यो नोट चाहिँ तपाईँहरूले सीमित अवधिका लागि मात्रै छ। अब चाहिँ तपाईँहरूले लगभग एक हप्ताको लागि, एक हप्ताभित्र मात्रै तपाईँहरूले लिनुभयो भने चाहिँ लिनुभयो, त्यसपछि चाहिँ हामी त्यो नोटहरू दिँदैनौँ, किन भन्दाखेरि तपाईँहरूलाई पढ्नको लागि पनि टाइम हुनुपर्छ र अब त्यो अन्तिम अन्तिमतिर नोट लिएर पढ्न समय पनि हुँदैन र न यताको न उताको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो नोटहरू दिने काम पनि हामी बन्द गर्छौँ। त्यसैले तपाईँहरूले एक हप्ताभित्र लिन सक्नुहुन्छ है त। र यो क्वेसनको आन्सर चाहिँ सबै नोटमा प्राप्त गरिहाल्नुहुन्छ। तपाईँहरूलाई यो आइडियाको लागि चाहिँ मैले क्वेसनहरू यसमा राखिदिएको छु। अब धरातलीय स्वरूप र विशेषता सम्बन्धी प्रश्नहरू भन्यो भने चाहिँ यो 6-7वटा प्रश्नहरूलाई एकदमै धेरै इम्पोर्टेन्ट छन् र यसभित्रबाट एकदम धेरै डेप्थ रूपमा तपाईँहरूलाई सोध्दैन, सोधिहाल्यो भने यस्तै किसिमका प्रश्नहरू सोध्छ। जस्तै एक नम्बरमा हेर्न सक्नुहुन्छ, नेपालको भौगोलिक अवस्थितिको बारेमा टिप्पणी गर्नुहोस् भनेको छ। नेपालको भौगोलिक अवस्थिति कस्तो छ अथवा विश्व मानचित्रमा चाहिँ नेपाल कहाँ अवस्थित छ, त्यसरी तपाईँहरूले संक्षिप्तमा टिप्पणी गर्नुपर्ने हुन्छ। अर्को क्वेसनमा भौगोलिक हिसाबले नेपालको विभाजन कसरी गरिएको छ, भौगोलिक स्वरूपका आधारमा भन्न सक्छ, भौगोलिक अवस्थितिका आधारमा भन्न सक्छ, भौगोलिक हिसाबले भन्न सक्छ है। नेपाललाई कसरी बाँडिएको छ, हिमाल पहाड तराई यसरी, अनि हिमाल पहाड तराई प्रदेशका विशेषताहरू के के छन्, त्यसै गरी नेपालको भौगोलिक अवस्थिति अर्थात् हिमाल पहाड तराईले चाहिँ देशको आर्थिक विकासमा कस्तो योगदान दिएको छ, अथवा हिमाली प्रदेशको महत्त्व नै भन्न सक्ला कहिलेकाहीँ, पहाडी प्रदेशको महत्त्व, तराई प्रदेशको विशेषता महत्त्व, यसरी तपाईँहरूले सोध्न सक्छ। नेपालको भौगोलिक अवस्थितिले त्यहाँको जनजीवनमा कस्तो प्रभाव पारेको छ, अब कहिलेकाहीँ चाहिँ तोकेर पनि सोध्न सक्छ। हिमाली प्रदेशले चाहिँ त्यहाँको जनजीवनमा कस्तो प्रभाव पारेको छ, तराई प्रदेशले त्यहाँको जनजीवनमा कस्तो प्रभाव पारेको छ, हैन। त्यसै गरी पहाडी प्रदेश, हिमाली प्रदेश र तराई प्रदेशको अन्तर सम्बन्ध के छ, हैन। यी तीनवटै प्रदेशले नेपालको आर्थिक विकासमा कस्तो योगदान दिएको छ। अनि महाभारत पर्व श्रृङ्खला, चुरे पर्व श्रृङ्खला, यिनीहरूको बारेमा छोटो टिप्पणी लेख्नुहोस् भनेर कहिलेकाहीँ 2.5 नम्बरमा पनि सोध्न सक्छ है। यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूको धरातले स्वरूप र विशेषताबाट आउन सक्ने क्वेसनहरू भए। र नेपालको हावापानी र यसका विशेषताहरू भन्ने टपिक पनि छ र यसबाट पनि यस्तै किसिमका क्वेसनहरू आउँछ। जस्तो हावापानी भनेको के हो, नेपालका हावापानीका विशेषताहरू के के छन्, नेपालको हावापानीका प्रमुख प्रकारहरू उल्लेख गर्दै तिनका विशेषताहरू छोटकरीमा वर्णन गर्नुहोस्, नेपालको हावापानीलाई के कस्ता तत्त्वहरूले प्रभाव पार्छ, नेपालको हावापानीले जनजीवनमा कस्तो प्रभाव पारेको छ है। जस्तो अब उष्ण हावापानी छ भने उष्ण हावापानीले चाहिँ उष्ण हावापानी कहाँ पाइन्छ अनि त्यहाँको जनजीवनमा चाहिँ उष्ण हावापानीले कस्तो प्रभाव पारेको छ, त्यसरी सोध्न सक्छ है। अनि नेपालको भौगोलिक स्वरूप हिमाल पहाड तराई हामीले माथि पढ्यौँ नि, त्यसले हिमाल पहाड तराई र हावापानी बिचको अन्तर सम्बन्ध कस्तो छ, नेपालको हावापानी र जनजीवनको रिलेसन के छ, हावापानी अनुसार वनस्पति फरक पाइन्छ भन्छन्, कसरी पाइन्छ त्यसलाई पुष्टि गर्नुहोस् भनेर 5 मार्क्समा सोध्न सक्ने यी क्वेसनहरू भए। यो भयो नेपालको भूगोल र हावापानीबाट सोध्न सक्ने प्रश्नहरू। र तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ यति क्वेसन पढ्यो भने हुन्छ है। अन्य प्रश्नहरू पनि छन्, जस्तो नेपालमा दिगो विकास लक्ष्य प्राप्तिमा रहेका चुनौतीहरू, यो चाहिँ एकछिनमा हेरौँ ल। अन्य प्रश्न भनेको यहाँनिर होला सायद। नेपालका मुख्य खनिज स्रोतहरूको सूची बनाउनुहोस् भनेको छ। खनिज पदार्थको महत्त्व के छ, आर्थिक विकासमा यसले कसरी सहयोग गर्न सक्छ, यिनै बेसिक कुराहरू सोध्छ है। अब सडकबाट सडक यातायातका समस्या के छन्, चुनौतीहरू के छन् हैन। त्यसै गरी ऊर्जा सङ्कट के हो, ऊर्जा सङ्कटका कारणहरू के हुन्, यसलाई प्रभाव पार्ने तत्त्वहरू के के छन्, नेपालको शिक्षा प्रणालीमा के समस्याहरू छन्, तिनको समाधान के गर्नु पर्ला। यी चाहिँ एक्स्ट्रा क्वेसनहरू हुन्, यी त्यति धेरै महत्त्वपूर्ण छैनन्, तर पनि पढेर चाहिँ जानुहोला, हेर्नुहोला, बुझ्नुहोला। नेपालको स्वास्थ्य क्षेत्रका समस्याहरू उल्लेख गर्दै समाधानका उपायहरू दिनुहोस् भनेको छ है। अब यो टपिकमा तपाईँहरूको यो टपिकमा चाहिँ ताल तलैया, खनिज यातायात, यो सानसानो टपिकहरू भएको हुँदाखेरि चाहिँ मैले यो क्वेसन बनाएको हो, नत्र भने यो सानो टपिकहरूबाट त्यति धेरै नसोध्ला, कहिलेकाहीँ चाहिँ सोधिदिन सक्छ। जस्तो नेपालको स्वास्थ्य क्षेत्रमा के कस्ता समस्या छन्, समाधान गर्न के गर्नु पर्ला, यसरी सानसाना क्वेसनहरू पनि कहिलेकाहीँ चाहिँ सोध्न सक्छ। तर विशेष गरेर यो टपिकबाट धरातले स्वरूपका किसिम र विशेषता अनि हावापानीबाट नै बढी क्वेसनहरू सोध्ने चान्स हुन्छ है। अर्को चाहिँ धर्म, संस्कृति, जात जाति, प्रथा परम्परा, भाषाबाट चाहिँ आउन सक्ने क्वेसनहरू छन्। यसबाट पनि सायद चौथो तहमा सोधेको थियो पोहोर साल क्वेसन। यो 10 नम्बरको क्वेसन चाहिँ पोहोर साल सोधेको थियो है। नेपाली संस्कृतिका विशेषताहरू लेख्नुहोस् भनेको थियो। अब नेपाली संस्कृतिका विशेषता सोध्यो भने यो क्वेसन के गाह्रो छ त होइन, त्यस्तो गाह्रो छैन। यस्तै बेसी क्वेसनहरू सोध्छ। जस्तो नेपालमा प्रचलित 5वटा कुप्रथाहरू के छन्, उन्मूलन भइसकेका प्रथाहरू के छन्, अथवा कुनै एउटा स्पेसिफिक प्रथाको बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। धर्म भने के हो, नेपालमा प्रचलनमा रहेका धर्मको बारेमा लेख्नुहोस् भन्ला हैन। नेपाली भाषाको उत्पत्ति कसरी भयो, अवस्था के छ, वर्गीकरण कसरी गरिएको छ, आदिवासी जनजातिको विभाजन कसरी गरिएको छ भन्न सक्छ। अब धेरै जसो सोधेको क्वेसन भनेको यो चेपाङ जातिको बारेमा, जुट शीतल पर्वको बारेमा, राउटे जातिको बारेमा तपाईँलाई के थाहा छ, छोटकरीमा टिप्पणी गर्नुहोस् भनेर 5 मार्क्समा सोध्न सक्यो है। नेपालमा पाइने प्रमुख चाडपर्वहरूको बारेमा सोध्न सक्छ। यसरी तपाईँहरूले धर्म, संस्कृति, जात जाति, प्रथा परम्परा, भाषाबाट यी क्वेसनहरू पढ्नुभयो भने तपाईँहरूलाई इनफ हुन्छ है। अर्को टपिक छ हाम्रो दिगो विकास, जलवायु परिवर्तन, वातावरण प्रदूषण र नेपालमा भएका व्यवस्थाहरू। यसबाट कस्ता किसिमका प्रश्न आउलान् त भन्दाखेरि अब यसमा पनि धेरै डेप्थमा गएर नहेर्ने है, यसमा पनि बेसिक क्वेसनहरू नै हेर्ने। जस्तो दिगो विकास के हो त, दिगो विकासका लागि राष्ट्र अन्तर्राष्ट्रमा के प्रयासहरू भइरहेका छन्, दिगो विकासको महत्त्व के छ, फाइदाहरू के छन्, विशेषताहरू के छन्, यसका सिद्धान्तहरू के के छन्, दिगो विकासका 17वटा लक्ष्यहरू छन् हैन।
र ती लक्ष्यहरू प्राप्त गर्दाखेरि नेपाललाई के कस्ता समस्याहरू आएका छन्, चुनौतीहरू के छन्, समाधान गर्न के गर्नु पर्ला, यिनीहरू चाहिँ तपाईँहरूले पढ्नु पर्यो। अब वातावरणबाट पनि वातावरण प्रदूषण भनेको के हो, वातावरण प्रदूषणका कारण के हुन सक्छन्, यसलाई नियन्त्रण गर्न के गर्ने, नियन्त्रणका लागि नेपालमा के प्रयासहरू भएका छन् है, वातावरण प्रदूषणले के असर पार्छ। जलवायुबाट पनि त्यस्तै हो, जलवायु परिवर्तन भनेको के हो, अब जलवायु परिवर्तनका कारक तत्त्व के छन्, कारक तत्त्व भनेको कारणहरू हुन्, जलवायु परिवर्तनका कारणहरू सोध्न सक्छ, कारक तत्त्व भन्न सक्छ कहिलेकाहीँ है। जलवायु परिवर्तन व्यवस्थापन गर्न के गर्नु पर्ला, नेपालमा जलवायु परिवर्तन व्यवस्थापनका लागि के कस्ता कानुनी, संवैधानिक, नीतिगत, संस्थागत व्यवस्थाहरू भएका छन् भनेर पनि कहिलेकाहीँ 5 मार्क्समा टुप्लुक्क सोध्न सक्छ। सोध्यो भने टक्क लेख्ने आफूले पढेको नोटबाट है त। यो चाहिँ मैले तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ यो नोट, यो क्वेसनहरूको सूची बनाएर दिएको हो। तपाईँहरूले यसबाट केही आइडिया लिएर नोटमा भएका सबै कुराहरू पढ्नुभयो भने चाहिँ तपाईँहरूले छिट्टै नै नेपाल विद्युत प्राधिकरणको सिफारिस पत्र हातमा थाम्नुहुन्छ है। अब पढ्नु भएन भने चाहिँ फेरि अर्को वर्ष पर्खिनु पर्ला है त। ल ठिक छ, हामीले यो दुई तिनवटा टपिकहरूबाट आउन सक्ने क्वेसनहरू हेऱ्यौँ। हामी अर्को भिडियोमा चाहिँ बाँकी रहेका क्वेसनहरू पनि हेर्नेछौँ। बाँकी टपिकहरू एक दुईवटा टपिक अरू छन् जसबाट चाहिँ लिखित परीक्षामा क्वेसनहरू यस्तो यस्तो क्वेसनहरू चाहिँ सोध्न सक्छ। त्यसको लागि चाहिँ हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। र नोट चाहिएको खण्डमा चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेको छु, एकदमै लिमिट टाइमको लागि छ। हामी एक हप्ता मात्रै तपाईँलाई नोट प्रोभाइड गर्नेछौँ र न्यून सेवा शुल्कमा चाहिँ हामीले नोट दिइरहेका छौँ। र तपाईँहरू लिन चाहनुहुन्छ भने चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ नोटहरू दिँदैनौँ है, किन भन्दाखेरि त्यो नोटहरू पढ्ने समय नै हुँदैन त्यसपछि, र एक्जाम पनि अब लगभग जेठसम्म हुनसक्छ। सो तपाईँहरूले अहिलेदेखि पढाइ सुरु गर्दा हुन्छ है त। ल ठिक छ, नमस्कार।